धन्यवाद छ आजका उद्घोषक लिम्बुवानी युवा नेता दिलीप पाक्सवाजी र सभाध्यक्ष र सबैभन्दा आजका आकर्षक भन्नुपर्छ यो तेह्रथुम जिल्लाबाट दापसहितको खुकुरी चुनाव चिन्ह लिएर सङ्घीय मञ्च, सङ्घीय लिम्बुवान मञ्चको तर्फबाट प्रत्यक्ष उम्मेदवार हुनुभएका शङ्कर लिम्बुजी र यसरी नै प्रदेश या प्रान्तको लागि यो क्षेत्रबाट उम्मेदवार हुनुभएका तपाईँहरूका चिर परिचित युवा नेता देवनारायण समाम्फेजी र हाम्रो पार्टीका उपाध्यक्ष कृष्ण तुम्बाम्फेजी, सचिवालय सदस्य गङ्गाजी लगायत सम्पूर्ण हाम्रा आदरणीय नेताहरू, समानुपातिक उम्मेदवारहरू र हाम्रो कार्यक्रमलाई सुन्नको लागि विभिन्न ठाउँबाट आउनुभएका तपाईँ सम्पूर्ण भद्रवाग्मी छतरवासी दाजुभाइ दिदीबहिनीहरू, विभिन्न पार्टीसँग सम्बद्ध राजनीतिक कार्यकर्ता साथीहरू, सुरक्षाकर्मी मित्रहरू, कलाकार भाइ बहिनीहरू सबैमा सङ्घीय मञ्च, सङ्घीय लिम्बुवान मञ्च दापसहितको खुकुरीको तर्फबाट र व्यक्तिगत म यस पार्टीको केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराकको तर्फबाट स्वीकार्नुहोस्। सेवा र नमस्ते, जय लिम्बुवान। आज तेस्रो पल्ट छतर शुक्रबारेमा आएर लिम्बुवानको बारेमा केही कुराहरू भन्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। र आजभन्दा 12 वर्ष अगाडि यो लिम्बुवानमा एउटा शिशु अभियान भनेर लामो लगातार 50वटा आमसभा सुरु भएको थियो। त्यसको नेतृत्व मैले गरेको थिएँ र त्यो पहिलो आमसभा यो छतरबाट सुरु भएको थियो र त्यस कन्टिन्यू त्यस पछाडि 50वटा प्रत्येक दिन आमसभा मेरो नेतृत्वमा भएको थियो। त्यो शिशु अभियानले नै लिम्बुवान आन्दोलनलाई जुरुक्कै उठाएको थियो। र त्यो ठाउँमा आएर फेरि आज देशको राजनीतिको बारेमा, सङ्घीयताको बारेमा, प्रान्तको बारेमा, लिम्बुवानको बारेमा बोल्न पाउँदा मलाई गर्व लागेको छ दाजुभाइ दिदीबहिनीहरू। र सबैभन्दा पहिले अब आज हिमाली जिल्लामा हिजो चुनाव सिद्धियो र अब हाम्रो अरू जिल्लाहरूमा भोलि 21 गते चुनाव हुँदैछ। यो चुनाव सधैँको चुनाव जस्तो होइन, यो अलिक फरक चुनाव हो। त्यसैले हामी सङ्घीय लिम्बुवानले अलिकति यसमा मरिमेटेका छौँ, अलिकति लागि परेका छौँ। अब वडाध्यक्ष गाविस पहिलेको जस्तै सांसद मात्रै चुन्ने चुनाव होइन, यो अलिक फरक छ। अब देशमा सङ्घीयता लागू भयो, प्रान्त लागू भयो। 21 गते चुनाव सिद्धिएपछि हामीलाई लाग्छ मङ्सिरको अन्तिमसम्ममा रिजल्ट आउँछ। रिजल्ट आइसकेपछि पुसको पहिलो हप्तादेखि जम्मा यो देशमा 8वटा सभाध्यक्ष हुन्छ, सभामुख। काठमाडौँमा बस्छ एउटा सभामुख, 7वटा प्रान्तमा 7जना सभामुख बस्छ। लगभग 8जना प्रधानमन्त्री हुन्छ अब यो देशमा। तपाईँलाई अचम्म लाग्छ, काठमाडौँमा बस्नेलाई प्रधानमन्त्री भनिन्छ र प्रान्त प्रान्तमा बस्नेलाई मुख्यमन्त्री भनिन्छ। उनै सबैभन्दा प्रान्तको ठुलो मान्छे हुन्छ। र जम्मा 8वटा गृहमन्त्री हुन्छ। काठमाडौँको गृहमन्त्रीले ए बन्दुक बोक्ने सशस्त्र पुलिस चलाउँछ र प्रान्त प्रान्तको मुख्यमन्त्रीहरूले प्रहरी प्रशासन चलाउँछ। अलिक फरक काम हुँदैछ। अब हाम्रो सिडिओ र काठमाडौँको सम्बन्ध सधैँको लागि टुट्दैछ। अब हाम्रो पुलिस, यहाँको पुलिस र काठमाडौँको पुलिसको अब कहिले पनि भेट हुँदैन। आर्मी सशस्त्रको भेट होला, तर पुलिस अब प्रान्त प्रान्तको हुन्छ। अब कर्मचारी पनि प्रान्त प्रान्तको हुन्छ। 14 जिल्लाको कर्मचारी अब यहाँबाट सरुवा भएर अर्को प्रान्तमा जाँदैन। एउटा नयाँ व्यवस्थामा हामी जाँदैछौँ। नभए पहिले के गर्यो भन्दाखेरि काठमाडौँको गृह मन्त्रालय या कहीँ सेटिङ हुन्थ्यो। एउटा कर्मचारी 5-7 जना काकलबेटा भन्सारमा ल्याउने अनि 50-60 करोड भ्रष्टाचार गर्ने, अनि यसो आवाज सुन्ने बित्तिकै उसलाई सिधै लगेर भैरवा भन्सारमा उसलाई लाने, अनि त्यहाँ 50-60 करोड खाने, अनि त्यहाँ अलिकति भ्रष्टाचार गर्ने बित्तिकै तातो पानी भन्सारमा लाने, अनि त्यहाँबाट फेरि खाने, यस्तो गर्थे। र यसमा काङ्ग्रेस, एमाले र माओवादीको नेताहरू मिलेका हुन्थे। यिनीहरू भ्रष्ट हुन्, यिनीहरू सबै कर्मचारी र भ्रष्टाचारी र एमाले काङ्ग्रेस माओवादीका नेताहरू यिनीहरू मिलेका हुन्थे। तर अब सङ्घीयता भएपछि के हुन्छ?
काँकरभिट्टा भन्सारको कर्मचारी सप्तकोशी काटेर पर सल्लाह गर्न पाइँदैन, परको कर्मचारी यहाँ ल्याउन पाइँदैन। त्यसले गर्दा एक ठाउँमा भ्रष्टाचार गर्यो भने भ्रष्टाचार गर्ने कर्मचारीलाई र त्यो नेतालाई 14 जिल्लाभित्र त जनताले खोजी खोजी टाउकोमा मञ्चरले हान्न सकिन्छ नि। हो, यही हो सङ्घीयता, यही हो प्रान्त। काङ्ग्रेस, एमाले, माओवादीले चाहँदै नचाहेको यही हो। तर लिम्बुवानले यी शङ्कर खेवा नेताहरू, देवनारायण समानभेहरू, यी विजय निम्लेकोहरू अहिले जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँहरू लागेर लागेर लडेर लडेर यी कृष्ण तुम्माम्पेजीहरू, दिल बाक्समाहरू कुदिरहेको थियो त लिम्बुवान भनेर। किन कुदिरहन्छ भनेर तपाईँले अचम्म पनि लाग्यो होला। हो, यही सङ्घीयता ल्याउनको लागि काङ्ग्रेस, एमाले र माओवादीहरूको यो देशलाई लुट्ने दारालाई बचाउनको लागि हामीले एउटा सानो प्रयास गरेका थियौँ। यो रोडमा कहिले पनि एमाले, काङ्ग्रेस, माओवादीले सङ्घीयता हुनुपर्छ, प्रान्त हुनुपर्छ भनेर एक दिन भन्यो, एक दिन भनेन, एक दिन उसले भाषणमा भनेन, उसको लेखनमा कहीँ पनि भनेन। बरु उल्टै सङ्घीयता चाहने लिम्बुवानका राजकुमार आन्दम्बेलाई गोली ठोकेको काङ्ग्रेस, एमाले, माओवादी सबै सङ्घ सरकारको नेता। मधेसको 102 जना सङ्घीयवादीहरूलाई गोली छानी छानी हत्या गर्ने को? यही तीन पार्टी। अहिले पनि 23 जना ठाउँ नेताहरूलाई कैलालीको जेलमा बन्धक बनाएर चुनाव गराउने को? यिनै पार्टीका नेताहरू। अनि अहिले लडाइँ गरी आउँदैछ नि त, म केन्द्रको, म प्रान्तको भन्दै लडाइँ गरी आउँदैछ नि त। मलाई लाग्छ यति खुलेर काङ्ग्रेस, एमाले, माओवादीले कहीँ कार्यक्रम पनि गरेका छैन, गरेका छन् सदरमुकाममा, तर जनतामा जानु उनीहरू लजाइरहेका छन्। किन जनताले बुझेको छ हिजो सङ्घीयता र प्रान्त मान्दा मधेसलाई गोली ठोक्ने, थारूलाई गोली ठोक्ने, लिम्बुवानलाई गोली ठोक्ने यही पार्टीहरू हो। तर यिनीहरूले नचाहँदा नचाहँदै पनि आज सङ्घीयता आयो। दाजुभाइ दिदीबहिनीहरू, हामी साह्रै भाग्यमानी, कम्तीमा अब सङ्घीयमा प्रवेश गर्यो। संसारको सबैभन्दा विकसित देशहरू सङ्घीय छ। अमेरिका सङ्घीय, स्विजरल्यान्ड सङ्घीय, ब्राजिल सङ्घीय, अर्जेन्टिना सङ्घीय, भारत सङ्घीय। त्यसले गर्दा सङ्घीयतामा तपाईँ हामी अब प्रवेश गरौँ, अब हाम्रो देश फल्छ फुल्छ मित्रहरू। तर यहाँसम्म ल्याइपुर्याउनको लागि धेरै हामीले दुःख पायौँ, धेरै साथीहरू गुमायौँ, धेरै काङ्ग्रेस एमालेको गोलीको हामी शिकार हुनु पर्यो। खैर केही छैन दाजुभाइ दिदीबहिनी बुवा आमा, अब यो सङ्घीयतालाई, यो प्रान्तलाई बचाएर लानुपर्छ हामीले। त्यसैले दागसहितको खुकुरी चिन्ह लिएर आएका छौँ। र म फेरि सबैभन्दा पहिले यसपल्टको चुनावमा तपाईँहरूको क्षेत्रबाट, तेह्रथुमबाट प्रतिनिधि भनेको केन्द्रमा जाने सांसदको रूपमा शङ्कर लिम्बूलाई र यस प्रान्तको रूपमा हाम्रो देवनारायण समानभेलाई र उपल्लो क्षेत्रको तपाईँहरूको तेह्रथुमको पल्लो क्षेत्रबाट शेषाङ चोङमा उहाँहरू प्रत्यक्ष तिनैजना र सबै समानुपातिक उम्मेद्वारहरूलाई दाब सहितको खुकुरीमा आफ्नो अमूल्य मत दिएर तेह्रथुमले छतरले एउटा नयाँ इतिहास रच्नेछ भन्ने म आशा गर्छु। हुन्छ, कोसिस गर्छौँ। जय लिम्बुवान। र फेरि हाम्रो लडाइँ सिद्धिएको छैन। हेर्नुहोस् मित्रहरू, तपाईँ हामीले बारम्बार भन्यौँ, केन्द्रले हामीलाई शोषण गरेको छ, हाम्रो भाषा शोषण गरेको छ, संस्कृति शोषण गरेको छ, त्योभन्दा डरलाग्दो हामीलाई आर्थिक शोषण गरेको छ। हेर्नुहोस् मित्रहरू, यहाँ सबैले मोबाइल बोकिएको छ, त्यो मोबाइलमा दिनको 100 रुपियाँभन्दा बढी खर्च हुन्छ। त्यहाँ यसो रिचार्ज कार्ड भन्छ, नम्बर चाहिन्छ। उनीहरूको लक्ष्य र हाम्रो लक्ष्य भिन्नै हो। उनीहरू के भन्दैछन्, यहाँको पैसा काठमाडौँ लाने अरे, अनि आधी उधी खाने, अनि आधी उधी यसो छर्किदिने। अनि तपाईँ मक्खै एमाले दियो भनेर, तपाईँ मक्खै काङ्ग्रेसले दियो भनेर त तपाईँले कहिले सोध्नु भएन, हाम्रो पैसा चाहिँ यहाँबाट माथि शोषण भइरहेको छ। हिमाल चढ्नु कुहिलेहरू आउँछ, गोरा र हाम्रै पैसा कर भनेर काठमाडौँ लान्थे, आधीभन्दा बढी खान्थे, अनि कोही पैसा चाहिँ एमाले काङ्ग्रेसले यहाँ यसो दिएको भनेर ल्याउँथे। तपाईँ मख म मख, अनि दलालहरूको एउटा टिमले नेपालको राजनीतिमा नेतृत्व गरिरहेको छ। तर अब सङ्घीयता हुँदै जाँदा यो हुने छैन। आफ्नो पैसा, आफ्नो अधिकार आफ्नो जल जङ्गल जमिन आफ्नो अधिकार हुनेछ मित्रहरू। आज हेर्नुहोस्, सबैभन्दा बाहिरमा 10 करोड पैसा तल यही ठाउँमा तल के हुन्छ, 4वटा गाउँपालिका आउँछ एक ठाउँमा, अझ उनीहरूलाई 40 करोड बढी पाउने परिहाल्यो। यसरी पहाडलाई रुखो बनाउने, पहाडलाई सुक्खा बनाउने यो काङ्ग्रेस एमाले माओवादीकै राजनीति हो मित्र। अब अर्को कुरा, यिनीहरू किन लिम्बुवानसँग डराइरहेको छ भन्दा मैले यहाँलाई बारम्बार भन्दैछु, अबको राजनीति भनेको, अबको विश्वमा अबको लडाइँ भनेको पानीको लागि हुन्छ, वार फर the water, पानीको लागि। आँखा तपाईँमाथि होइन, कोही तपाईँ शुक्रबारको जनतालाई विकास गर्छु भन्ने तपाईँमाथि होइन, उनीहरूको आँखा तमरको पानीमा परेको छ, उनीहरूको आँखा अरुण नदीको, मेवा मैयाको, कावेरी खोलाको पानीमा उनीहरूको आँखा परेको छ। किनभने अबको लडाइँ त्यहाँ हुनेवाला छ। यो नदीहरूलाई 10 ठाउँमा बेचेर अस्ति लाइसेन्स बनाएर खाइसकेका छन् अरबौँ अरबमा। अब लिम्बुवान आउने बित्तिकै के हुन्छ? सबैभन्दा पहिलो काम मैले अघि भने कर्मचारी युनाइटेड क्षेत्रीय पार्टी हो, उनले 12-13 वर्ष भइसक्यो मुख्यमन्त्री चलाएको, सफल मुख्यमन्त्री। त्यहाँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी छ्यास छ्यास आउँदै आउँदैन, किन भन्दाखेरि उनले बोलाउँदै बोलाउँदैन, किन आउँछ? अब मोदी शेरबहादुर प्रचण्डहरू प्रधानमन्त्री हुन् काठमाडौँमा, तर शुक्रबारेमा अब आउनु पहिले जस्तो छ्यास छ्यास आउनु पाउँदैन। यहाँको मुख्यमन्त्रीलाई सोध्नुपर्छ, नत्र यहाँको मुख्यमन्त्रीले पुलिसै उपलब्ध गराउँदैन, कुटेर फ्याँकिदिन्छ। अब यस्तो अवस्था आइसक्यो, यहाँ आउनु त केन्द्रको मान्छेहरू आउनुको लागि त मुख्यमन्त्रीलाई सोध्नुपर्छ। अब एमाले काङ्ग्रेसको नेताहरू चाहिँ फेरि पैसा लिएर बनाइदिने। घरमा घर भएर यहाँ नागरिकता भएको मान्छेले त्यो पानीको लागि त्यो त्यहाँ बिजुली जुन आउँछ त्यसको स्वत सेयरहरू पाउनुपर्छ, स्वत सेयरहरू पाउनुपर्छ। त्यसले जति नाफा कमाउँछ यहाँका मान्छेहरूले त्यो स्वत दामासही गरेर पाउनुपर्छ यहाँको जनताले। अनि यो ठाउँ ठाउँ खुट्टा कुटुन्छ संसदमा, छिर्नै दिँदैनौँ हामी। र यो जल जङ्गल जमिन अघि मैले भन्दैछु, पानी हो अबको सबभन्दा ठुलो कुरा। र यो पानीमाथि तपाईँ हाम्रो अधिकारको लागि राजनीतिलाई मजबुत बनाऊ। अब यहाँ बन्दुक बोकेर तपाईँको गड्डीमा क्याम्प जमाएर बस्दैमा फेरि त्यो पानीमाथि हाम्रो अधिकार हुँदैन। Politics is the main thing, राजनीति मुख्य कुरा हो। राजनीति तपाईँ बन्दुक बोक्नु पर्दैन, तर यो भेगहरूबाट, तमरको वारिपारी भेगहरूबाट लिम्बुवानको पार्टीलाई भन्नेवाला छैन। तर म खुल्ला चुनौती दिन चाहन्छु, हाम्रो खुकुरीलाई नै भोट दिनुपर्छ भन्ने छैन। यदि यो कुरा जल जङ्गल र जमिनमाथि यहाँको जनताको अधिकारको सुनिश्चितताको लागि उनीहरूले लड्छन् भने उनीहरूलाई दिए पनि हुन्छ। हामीले एकदम खुल्ला छाती भएको मान्छे हो, तर हामीलाई लाग्छ उनीहरू त्यो पक्षमा छैन। त्यसो भए दाजुभाइ दिदीबहिनीहरू, सभ्यतालाई रोक्न चाहेको हो त, तर पनि हामीले लड्दा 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 हामी यहाँसम्म आइपुगेका छौँ। अझै हाम्रो यात्रा सिद्धिएको छैन। 10+1 प्रान्त हाम्रो चाहना हो। लिम्बुवानको अहिलेको चाहना भनेको 10+1 प्रान्त हो। 1 भनेको के हो? लिम्बुवान, 2 भनेको खम्बुवान, 3 भनेको शेर्पा, 4 भनेको तामाङ साडेङ, 5 भनेको नेवा, 6 भनेको तमुवान गुरुङहरूको, 7 भनेको मगरा, 8 भनेको क्षेत्री बाहुनहरूको खसान, 9 भनेको थरुहरूको थरुवर, 10 भनेको मधेसीको मधेस र प्लस 1 भनेको दलित शिल्पीहरूको एउटा प्रान्त हुनुपर्छ। ल मलाई भन्नुहोस् त कसो छुट्यो, मलाई भन्नुहोस् कसो छुट्यो? के भने त्यस्तो होइन, बाहुन क्षेत्रीहरूलाई प्रान्त बन्नुपर्छ। कर्णाली हुम्ला जुम्ला जहाँ 25 लाख रुपियाँ 1 केजीको यासा गुम्बा फल्ने ठाउँ हो। नेपालको सबैभन्दा धेरै जनस्रोतको धनी कर्णाली हो। त्यहाँ त जनस्रोत कति छ, त्यहाँको जनस्रोतै बेचेर त्यहाँका प्रत्येक मान्छे करोडपति हुन्छन् भोलि। र क्षेत्री बाहुनहरूको यो देशमा ठाउँ छ। र यदि लिम्बुवानले भनेको वादी होइन, खरानीवादी, आफू पनि सिद्धिने अरूलाई पनि सिद्ध्याउने खरानीवादी भन्छन् हामी। तर लिम्बुवानको विचार एकदम प्रष्ट छ। हामीले बारम्बार भन्छौँ, लिम्बूको पनि हुनुपर्छ, तामाङको पनि हुनुपर्छ, दलितको पनि हुनुपर्छ, मधेसीको पनि हुनुपर्छ, क्षेत्री बाहुनको पनि प्रान्त हुनुपर्छ। 14 अञ्चल 75 जिल्ला बनाएर सिद्धियो राजा बराबर भएर बसेको हो कि होइन? 14 अञ्चल 75 जिल्ला बनाएर लुट्टा चाहिँ भयो। अनि।
11 प्रान्त बनाउँदाखेरि चाहिँ तिम्रो टाउको दुख्नुपर्ने कारण के छ भन्नुहोस् त। तर हिजोसम्म के भयो? कर्मचारीले देश राखिरह्यो। अनि जब अप्ठ्यारो पर्ने बित्तिकै स्वागत सल्लाह भइहाल्यो, काम बिगारी राखेर 14 अञ्चल 75 जिल्ला बनाएर 75वटा राजा, 75वटा डिएसपी, 75वटा एनजिओ बनाएर हँसुँदा खाँदा उनीहरूलाई केही भएन। अनि हँसुलिसके, खाइसके र जब 7बाट 11 प्रान्त लानुपर्छ भन्दा होइन धेरै हुन्छ, देशले ढाक्न सक्दैन भने। अनि 75 जिल्ला बनाउँदा त धान्यो त, फेरि 14 जिल्ला बनाउँदा त धान्यो त। अनि यहाँ आदिवासीहरूले अधिकार माग्न चाहिँ नमाग्ने कस्तो हुन्थ्यो? मलाई होसियार हुनुपर्छ, तपाईँ बुझ्नुपर्छ कुराहरू हामीले। र म खास गरी छोरा राजीव गान्धी, राजीव गान्धीको श्रीमती सोनिया गान्धी, उसको छोरा राहुल गान्धी, 6 पुस्ते राजनीतिलाई
सर क्लोज गर्नु, नजिक जानुहोस् न, किनभने पछाडि
होइन, ठिक छ, म यता।
गुजरातको एउटा सडकमा पढ्न पैसा नहुँदा, होइन, पढ्न पैसा नहुँदाखेरि चिया बेचेर खाने एउटा नरेन्द्र मोदीले कहिले उठ्न नगरे नदर्शकले गान्धी पछाड्यो नि त, पछाडेन।
ब्याड। अझ अगाडि।
अबको युवा पुस्ता त्यो काङ्ग्रेसहरू जस्तो चाँडो खाने टङ्गा खाएर अल्मोनियम पार्टीमा अल्मोनियम हो। त्यसमा ओली र प्रचण्ड चाहिँ आफूलाई अलिक चलाक हुँ भन्ने, बाहुनहरू अलिक चलाक हुँ भन्ने, तर उनीहरूको चलाखाइ गम्भीर गल्ती छ। माथि के हो घटनाक्रम हेर्नुहोस्, म तर्कको आधारमा मधेस भनेर नाम रहने, अनि यहाँ चाहिँ फेरि लिम्बुवान रहेन भने लिम्बू बोल्नु पर्दैन, अनि बाहुन बोल्छ त्यतिखेर, त्यो अन्याय भयो भनेर आफै सम्झिनुहोस्। घटनाक्रम जाँदैछ, यति सिरियस छैन एमाले काङ्ग्रेसको माओवादी। यसैले गर्दा यति सिरियसली, यति मिहिनले राजनीतिलाई हेर्दै उनीहरूको घटनाक्रम छैन। अनि एउटै देशभित्र पुस 14 गतेतिर मधेस भनेर तल घोषणा हुने नै भयो, अनि यता लिम्बुवान, खम्बुवान, तामाङ, सालिङ, खसाङ भएन भने के हुन्छ? अनि दिउँसै हानाहान हुँदैन, मारामार हुँदैन त्यहाँदेखि। नेपाली सेनाले भनिसक्यो त अस्ति, एउटै देशभित्र एक ठाउँमा चाहिँ पहिचानको आधारमा नामाङ्कन हुने, अनि अरू ठाउँमा भएन भने त्यसले जुन जाति सबैभन्दा मजबुत हुन्छ। मैले अस्ति लक्ष्मीमा पनि उदाहरण दिएँ, त्यो लाली गुराँसको नाम ठिक छ, तर त्यसमा थपिहाल्नुहोस्, थोकफेला लाली गुराँस गाविस बनाउनुहोस्, त्यसबाट बाहुन र लिम्बूको एउटा ठुलो त्यहाँ चाहिँ एकता देखिन्छ। छिटो यसमा बाहुनहरू साथीहरू तपाईँहरूले पढे लेखेको हुनुहुन्छ, शिक्षा गर्नुहुन्छ, छिटो मिलन विद्युत लानुहोस्, नभए तपाईँ हामीले नभन्दा पनि तल हुने हो नि त। अनि तल हुने यहाँ नहुने भएपछि त्यसपछि सुरु हुने जुन आन्तरिक द्वन्द्व र झगडा र जातीय युद्ध छ, त्यसले हामीलाई धेरै टाढो टाढो पुर्याउँछ। ओलीको पछि नलाग्नुहोस्, ओली प्रचण्ड र सेनाको काखमा लुपुटिन्छ, कहिले गएर भाजपाको काखमा लुपुटिन्छ। खास गरी युवा साथीहरू सचेत हुनुहोस्। हाम्रो दुईटा छिमेकीहरू हुन्, तर पनि भर पर्नु चाहिँ मलाई हुन्छ जस्तो लाग्दैन। तिब्बत एउटा देश थियो, सिक्किम एउटा देश थियो। सल्लाहको तलमाथि एउटा म खान्छु तिमी नबोल, एउटा म खान्छु तिमी नबोल, सिधी त हो सिक्किम र तिब्बत। भोलि नेपालको बारेमा त्यसै डिसिजन हुँदैन भन्न सकिँदैन, किनभने भारतको सबभन्दा ठुलो युवाले जहिले भन्दैछ अन्य मान्छे नेपालको शक्ति भनेको भाइलाई कस्तो लाग्छ है, चित्त दबाउन पनि सक्छ, तर हामीले बारम्बार भनेको नेपालको आर्मी पुलिसको बिचरा सानो इन्डियाको एउटा प्रान्तको पुलिस त दिनु छैन, जम्मै सुरक्षाकर्मीलाई पठाएको। त हाम्रो शक्ति भनेको यदि हामी बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ, मगर, तामाङ, विश्वकर्मा, थारू, मधेसी एकजुट हुने भने एटम बम होइन, हाइड्रोजन बमले हान्दा पनि नेपालीको खुट्टाको भुला झर्दैन, त्यस्तो मजबुत हुन्छ हामी। तर त्यसको लागि के चाहिन्छ भन्दा सबै जातिको प्रान्त चाहिन्छ, जुन 10 दसैँ प्रान्त हो। त्यो कुनै मान्छे करोडपति मैले सपना, त्यो सपना नै कस्तो, त्यो मसान घाटको सपना हो, त्यो भूतको सपना हो, त्यो मान्छेको सपना होइन। त्यसै कारण मैले भन्नु खोजेको केही मान्छेले दलालहरूले काङ्ग्रेस एमाले माओवादीलाई पछ्याउन सक्छ, तर बहुसङ्ख्यक युवा आज त्यो पक्षमा छैन।
मेरो मोबाइल कहाँ पो तेजु सर? तेजु सर, मोबाइल, मेरो मोबाइल देख्नु भएको छ?
र म सबै आदरणीय दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, परिवर्तन छोरा खोइ मलेसियामा, छोरी कुवेतमा, सबैको पढाइ खतरामा छ राष्ट्रियता।
कृष्णजीसँग।
यसको बारेमा एमाले काङ्ग्रेस माओवादीको नेताहरू के भन्छन्? गम्भीर हुनुहोस् तपाईँहरू, सोच्नुहोस् तपाईँहरू। छोरा पनि मलेसियामा छ, छोरी पनि साउदीमा, अनि त्यो पैसा पठाएको पैसाले बाबु खै माथि काङ्ग्रेसको कार्यक्रममा खुट्टा घुँडा फुस्किने गरी कुदिँदै थियो। अनि छोरी कहाँ छ? उता कुवेततिर छ। बाबु के गर्दैछ? छोरीले पठाएको पैसाले एमालेको कार्यक्रममा त्यहाँ घुँडा फुस्किने गरी कुदिँदै थियो। मैले भन्नु खोजेको के हो? हाम्रो समस्या साझा छ, सबैको छोराछोरी बाहिर विदेशमा बेचिराखेका छन्। अनि त्यो पैसाले हामी तिनै पार्टीहरू जसले यो देशको ज्यान खन्दैछ त्यो पार्टीलाई हामीले सहयोग गरिरहेका छौँ। त्योभन्दा पहिले जर्ज डब्लु बुसको बाबु पनि जिउँदैछ, जर्ज डब्लु बुस सेनियर, ऊ पनि पेट्रोल व्यापार गर्छ। त्योभन्दा पहिलेको राष्ट्रपति जिम्मी कार्टर पनि जिउँदैछ, नेपाल आइरहन्छ, भगवानसँग उसको राम्रै सम्बन्ध छ। 5-6 जना राष्ट्रपतिहरू राष्ट्रपति पदबाट हटेर अर्को पुस्तालाई ठाउँ दिएर आफू व्यवसाय गर्दैछ। तर यहाँ एकचोटि मन्त्री भएपछि, एकचोटि सांसद भएपछि कहिले नछोड्नु पर्ने त्यो ठाउँ किन हो यस्तो? कहिले नछोड्नु पर्ने? अनि युवा पुस्ताको पालो खोइ, नयाँ सोचाइको पालो खोइ। तपाईँलाई थाहा छ, धेरै राजनीति गरेर शिरोमणि भइरहेको खालको भूमिसर्जन जस्तो पालेका जस्तो नाम चल्दैन, दास लेखा दास रहिरहन्छ। काङ्ग्रेसमा म लागिरहेको छु भनेर हुँदैन, एमालेमा म लागिरहेको छु भनेर हुँदैन। त्यो रिङ रोडमा, काठमाडौँको रिङ रोड छ 27 किलोमिटर, त्यहाँ कुदिरहेर के गर्नुहुन्छ तपाईँ? 10 वर्ष पछाडि त्यहाँ कुदिराख्नु भएको हुन्छ। देशले एउटा नयाँ विकास खोजेको छ। भाइलाई अझै राम्रो थाहा छ, आजभन्दा 9-10 वर्ष अगाडि सबैको हातमा नोकिया मोबाइल थियो। फुटाउँदा पनि नफुट्ने डर हो कि सबैको हातमा नोकिया भन्ने मोबाइल थियो। त्यो हङ्गेरी भन्ने देशको कम्पनी हो। त्यो नोकियाको मालिकले तर सृजनात्मक काम गर्न सकेन भने पनि डुब्छ अहिले। यसमा तपाईँ सतर्क रहनुहोस्। नोकिया मोबाइल डुबे जस्तै कम्पिटिसन मार्केट आयो, प्रत्येक क्षण नयाँ नयाँ कुराहरू आयो। मैले पनि घटनाक्रम कसरी भयो, मधेस हुने भयो, अब यहाँमाथि के गर्ने? अब लिम्बुवानको विरोध गरिरहनुको औचित्य के हो? होइन, अब पनि खसानको औचित्य विरोध गर्नु के हो? क्षेत्र साथीहरूलाई छिटो छिटो सुत्नु पर्ने भयो। आखिर सबैको हुने भएपछि हाम्रो पनि हुने भयो। त्यसो भए लिम्बुवानलाई पनि सपोर्ट गरौँ। त्यो भनेको 10 वर्षको एकदम त्यसरी दिमाग चलाउनु पर्ने, फास्ट ट्र्याकमा म आग्रह गर्न चाहन्छु र म खास गरी युवा पढे लेखेका साथीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँ भन्नुहुन्छ काङ्ग्रेसले ल्यायो 114 हो, 100को 114मा घुम्थ्यो, त्यति ठुलो हुन्थ्यो। अब पछि स्वाट्टै पढेर एकको 147 कति बनाइदियो, 100को 147 नेपाली, 147 नेपालीले मात्रै 100 भारत हुने भयो। अब अहिले नेपाली पैसा यति सानो हुनेको 160 भयो, 160को मात्रै 100 भयो। अनि पैसा ल्याउँछ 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 विदेशबाट, अनि विदेशले के भन्छ? तिर भन्छ, तिर्नु सक्दिनँ हजुर भन्छ। अनि त्यसले पैसा सानो बना भाइहरू धेरैलाई थाहा छ, तपाईँ छेत्री बाहुनहरू उता ब्याङ्कक जानुहोस्, थाइल्यान्ड जानुहोस्, कहाँ के भन्छ? पाकिस्तानबाट आएको कि इन्डियाबाट आएको भन्छ। अनि राइटिङको गुरुमा जानुहोस्, भियतनामबाट कि चाइनाबाट भन्छ। कसैले पनि नेपालबाट आएको भनेर सोध्दैन, सोध्छ? कसैले पनि सोध्दैन। यहाँ बाहुनको पनि इज्जत छैन, यहाँ राइटिङको पनि इज्जत छैन। इज्जत छ तिनै काङ्ग्रेस एमालेको दुई चारजना नेताहरूको, उनीहरूको किन थाहा छ किन इज्जत छ? उनीहरूको पासपोर्ट रातो हुन्छ नि त। रातो र हरियो पासपोर्टको विभेद अन्त हुनुपर्छ। अनि नेता जति रातो पासपोर्ट बोकेर जाने अनि हरियो पासपोर्ट बोकेर जानेको हालत के हुन्छ? यिनीहरूलाई मनुष्यले हाल्नुपर्ने होइन भन्नुहोस् न। सबै नेताहरूले चाहिँ रातो पासपोर्ट बोक्ने, उनीहरू मक्ख भएर विश्व घुम्ने, चेक हुँदैन नि त रातो पासपोर्ट। त्यो नेताहरूले मात्रै पाउँछ। यहाँ सबै पार्टीको नेताहरूले पाएको त रातो पासपोर्ट। अनि तपाईँ हामी काङ्ग्रेस एमाले माओवादीमा लिम्बुवानमा लाग्ने साधारण जनताको पासपोर्ट हरियो हुन्छ, अनि हामीलाई छिटि दूर दूर गर्छ। कति विदेश भ्रमण हुँदाखेरि म अब पार्टीको अध्यक्ष त हुँ नि, झन्डै झन्डै एयरपोर्टबाट हामीलाई धर्काइदिएको छ। के गर्नु? यस्तो बेइज्जत हामीले सहनुपर्छ। त्यसै गर्दा हे यङ जेनेरेसन हो, हे युवा पुस्ता साथी, पैसा जम्मै केन्द्रले खाइदिएको छ। अनि हामी त्यही पार्टीमा हामी लाग्छौँ। पहाडहरू मरुभूमि जस्तो भइसकेको छ। अहिले क्षेत्रीमा हुन्छ त्यो प्रायः लामो लामो बिहे हुन्छ, टाढो टाढो। यहाँ हाम्रो छोरालाई तल झापा दमकको छोरी, पोखरेलको छोरी मन पर्यो, तर घर कहाँ हो भन्दा छ तर सुनाम भयो भने केटा त राम्रै हो तर पहाडको हुँदैन सङ्गी साहब भन्छ।
हेलो कृष्णजी,
हो के भन्नु प्रश्न आम्दानी हुने कमरको एउटा सेयर चाहिँ यहाँको प्रत्येक घरको छ बसी बसीको त्यो तवरको बिजुलीबाट महिनामा धेरै होइन लाख आउँछ भन्ने कुरा चाहिँ जब फिक्स भएपछि, लिम्बुवानले फिक्स गरेपछि के भन्छ, होइन त्यो शुक्रबारे भए पनि हुन्छ भनिहाल्छ त्यहाँ, होइन?
म मृगेनी।
बिहे तल गर्नु खोज्दैन, शुक्रबारे नै गर्नुपर्छ त्यहाँदेखि। आर्थिक कुरा ठुलो कुरा हो दाजुभाइ दिदीबहिनी। मैले अलिकति मजाक तरिकाले भने होला, तर यो रियालिटी हो, यो वास्तविकता हो। पहाड एकदम उपेक्षित भयो, होइन? पहाड एकदम बुझ्यो भने नभए के हुन्थ्यो, यहाँ कोही जातिलाई खेद्ने कोही जातिलाई राख्ने भन्ने होइन। यो प्रान्त यहीँको मान्छेले चलाउने। जस्तै अब अहिले धनकुटामा प्रस्ताव भइरहेको छ नि त, त्यसलाई राजधानी नै भन्छ, सदरमुकाम भन्दैन। ठुलो कुरा हो आँटेको, सानो कुरा होइन। अब यहाँभित्रको मान्छे भटाइ गरेर उता जान पाउँदैन। अब यहीँभित्र भएको कुरा समातिहालिन्छ नि हामी। त्यसो भएपछि भटाइ कम हुन्छ, भ्रष्टाचार कम हुन्छ, यहाँ राज्यमा पैसा बढी हुन्छ। राज्यमा पैसा भयो भने हाम्रा छोरीहरू नर्स पढ्न चाहन्छन्। अहिले एउटा स्टाफ नर्स छोरीलाई पढाउनुको लागि आमाले तपाईँको छोरी कसलाई लाग्दैन कि आफ्नो छोरा हाँसो हुन्छ, आमाले बहिनीको अनुहारमा हाँसो हुन्छ। म यो कुरा यहाँलाई राख्न चाहन्छु। अब धेरै पनि नभनौँ, धेरै कुराहरू छ भन्दै जाँदा, होइन?